हेलो एन्ड नमस्ते everyone, welcome or welcome back to my YouTube दुनिया। अनि के छ मेरो प्यारो साथीहरू, तपाईहरुको हाल खबर सन्चो बिसन्चो के कस्तो छ अल्छी नगरिकन कमेन्टमा भन्नुहोला। मेरो चाहिँ अहिलेसम्म एकदमै ठिकठाकै छ र आशा गर्छु तपाईहरुको पनि एकदमै ठिकठाकै होला भन्ने। र लगभग 8-10 दिनपछि म आइसकेको छु। अनि आज मैले कुनमा रियाक्सन गर्न लाग्दैछु भन्ने कुरा पक्कै पनि तपाईहरुले थाहा पाइसक्नु भइसक्यो होला, तर पनि म भनिदिन्छु। यवी the गोटको बुमऱ्याङ अफिसियल म्युजिक भिडियो जुन चाहिँ अहिले मैले हेर्न लाग्दा 2 दिन अगाडि आएको छ भने चाहिँ अब मैले हाल्ने बेलासम्म अब 3 दिन भइसक्छ होला, तर पनि हैन अब ठिकै छ, ढिलो भए पनि गर्दैछु तपाईहरुले नै रिक्वेस्ट गर्नुभएको भएर। अनि तपाईहरुले चाहिँ यो भिडियो हेरिसक्नु भइसक्यो होला, गीत सुनिसक्नु भइसक्यो होला। अनि तपाईहरुलाई चाहिँ के कस्तो लागेको थियो त्यो पनि भन्नुहोला मेरो कमेन्टमा। र तपाईहरु यदि मेरो युट्युबको दुनियाँमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि भिडियो लास्टसम्म हेरेर मन पर्यो भने लाइक पनि गरिदिनु होला। अनि केही सल्लाह सुझाव स्वरूप केही भन्न मन छ, तपाईहरुको केही प्रतिक्रिया दिन मन छ भने चाहिँ कमेन्टमा भनिदिनु होला, कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। सो ब्याकग्राउन्डमा केही हो होला भने त्यसलाई भरपुर मनोरञ्जन लिनु होला भन्दै अब ढिलो नगरिकन अब भिडियोतर्फ अघि बढौँ साथीहरू है त। कडक Nepali records,
Smoking in 5 on 10, I should start your way. We could spend nights again, show you how I've changed. Just the two of us on silence, spending time. Who can fuck with us when we survive? Yeah.
त्यही थियो।
We could just lay in
wow,
आँखा रातो सबै
silence.
subtitle पनि छ।
ब्लर एक्कासी के भो, मेरो जलिरहेको घाउमा छर्क्यौ petrol.
Maybe we can just lay in silence. We can just
मेरो जलिरहेको घाउमा छर्क्यो पेट्रोल अरे, कता गयो?
म रोइरहेको मेरो आफ्नै जब टुट्यो मेरो मुटु तिमी त्यही थियौ।
we could just lay in
टुट्यो मुटु
आँखा रातो सबै
silence.
त्यही थियो,
ब्लर एक्कासी के भो, मेरो जलिरहेको घाउमा छर्क्यौ पेट्रोल।
Maybe we can just lay in silence. We can just
जलिरहेको घाउमा छर्क्यो
म रोइरहेको मेरो आफ्नै
lay,
पेट्रोल हो,
भाइले देख्यो। जब टुट्यो मेरो मुटु तिमी त्यही थियौ। आँखा रातो सबै ब्लर एक्कासी के भो, मेरो चलिरहेको घाउमा छर्क्यौ पेट्रोल।
त्यही थियो। मेरो जलिरहेको घाउमा छर्क्यो पेट्रोल, वाउ, कडक छ त।
म रोइरहेको मेरो आफ्नै भाइले देख्यो।
आफ्नै भाइले देख्यो,
पहिलाको टक्सिक थियो रे बोयफ्रेन्ड तिम्रो लाइफमै थिएन लभ एन्ड केयर, सबै एउटै हुन्न नबिर्स्यौ। आँखा खोलेर हेर छ नजिकको। मैले घाउमा छर्क्यौ पेट्रोल। म रोइरहेको मेरो आफ्नै भाइले देख्यो। पहिलाको टक्सिक थियो रे बोयफ्रेन्ड तिम्रो लाइफमै थिएन लभ एन्ड केयर, सबै एउटै हुन्न नबिर्स्यौ। आँखा खोलेर हेर छ नजिकको।
सबै एउटै हुँदैनन्, के भन्छ अनि खोइ के भन्नु पनि आँखा खोलिएर नजिकको त्यही भने सबै एउटै हुँदै हुँदैन नि, सही हो।
मैले भन्न खोजेको कुरा किन बुझ्दैनौ, तिम्रो पास्ट रिलेसनसिप बिचमा नलिएर आऊ।
किन बुझ्दैनौ, नलिएर आऊ
कहिले के होला कहिले के, तर पनि म तिमीसँग जहिले थिएँ। उसले बुझ्न सकेन तोड्यो मेरो मुटु गुमाए तिमीले पहिलो प्रेम। छाती चिरे झैँ हुन्छ पेन, बिर्सिन खोज्छु म एभ्रिथिङ।
है,
कोको चार्जमा सब कुरा बिर्सिन्छु, बिहान फ्रेसमा जहाँको त्यहीँ।
जहाँको त्यही,
प्रेम छाती चिरे झैँ हुन्छ पेन, बिर्सिन खोज्छु म एभ्रिथिङ। कोको चार्जमा सब कुरा बिर्सिन्छु, बिहान फ्रेसमा जहाँको त्यहीँ।
जहाँको त्यही।
तुलाई बाडुली खोला तरी आउलो, लगाउँ कि लगाउँ को तुलाई बाडुली खोला तरी आउलो।
कस्तो मिठो भाइब है, तर
जब टुट्यो मेरो मुटु तिमी त्यही थियौ।
त्यही थियो।
आँखा रातो सबै ब्लर एक्कासी के भो, मेरो जलिरहेको घाउमा छर्क्यौ पेट्रोल।
के भयो, पेट्रोल
म रोइरहेको मेरो आफ्नै भाइले देख्यो।
देख्यो,
पहिलाको टक्सिक थियो रे बोयफ्रेन्ड तिम्रो लाइफमै थिएन लभ एन्ड केयर, सबै एउटै हुन्न नबिर्स्यौ। आँखा खोलेर हेर छ नजिकको। मैले भन्न खोजेको कुरा किन बुझ्दैनौ, तिम्रो पास्ट रिलेसनसिप बिचमा नलिएर आऊ।
किन बुझ्दैनौ, तिम्रो पास्ट रिलेसनसिप बिचमा नलिएर आऊ। यस, यस्तो चाहिँ गर्नै हुँदैन कि पास्ट भनेको पास्ट भइसक्यो होइन, बिचमा अब अहिले जोसँग छ त्यहीसँग खुसी हुने नि त, खुसी नै छैन भने किन रिलेसन अगाडि बढ्ने होइन, अगाडि किन लाने त होइन। अनि अब अगाडि लाने हो, मुभ अन हुने हो भने त्यो पास्ट रिलेसनलाई ल्याएर किन, यो त सरासर टक्सिक नै हुन्छ यस्तो पाराले होइन। आफू त खुसी भएन भएन, आफ्नो जीवनमा भएको अर्को मान्छे पनि खुसी हुँदैन यस्तो भयो भने, एकदमै सही हो। खै के भयो, अड्किन्छ।
कहिले के होला कहिले के, तर पनि म तिमीसँग जहिले थिएँ। तिमीले बुझ्न सकेन तोड्यो मेरो मुटु गुमाए तिमीले पहिलो प्रेम।
जहिले थिए,
छाती चिरे झैँ हुन्छ पेन, बिर्सिन खोज्छु म एभ्रिथिङ। कोको चार्जमा सब कुरा बिर्सिन्छु, बिहान फ्रेसमा जहाँको त्यही।
सकिसक्यो, कति चाँडो, कति छिटो।
सकियो। ढिलो आयो, एकदमै कडा आयो, छोटो थियो तर एकदमै मिठो थियो साथीहरू। अनि तपाईँहरूले चाहिँ हुन्छ नि यो बुमर्याङ सुनिसकेपछि चाहिँ कुनै शब्द तपाईँहरूसँग रिलेटेड गर्यो कि गरेन, यदि गरेको छ भने चाहिँ मेरो कमेन्टमा पनि भन्नुहोला। अनि रिलेटेड गरे नि नगरे नि कुनै एउटा हुन्छ नि एउटा यति शब्दले चाहिँ मनमा एकदमै चसक्क लाग्यो, एकदमै टची लाग्यो भन्ने खालको कुनै छ भने त्यो पनि भन्नुहोला होइन। मलाई चाहिँ हुन्छ नि सबैकै हरेक कुराहरू हुन्छ नि एउटा रिलेसनमा छ तर त्यो मान्छे चाहिँ हुन्छ नि आफ्नो पास्टबाट मुभ अन भइरहेको छैन। अनि त्यस्तो हुँदाखेरि चाहिँ हुन्छ नि अब अहिले प्रेजेन्ट टाइममा जो आफूसँग हुनुहुन्छ उसलाई कस्तो फिल हुन्छ होइन, त्यही कुराहरूलाई चाहिँ एकदमै विस्तृत रूपमा भन्नुभएको छ जस्तो फिल भयो क्या मलाई सुन्दाखेरि चाहिँ होइन। अनि हुन्छ नि अब त्यो जे हुनु भइसक्यो सकिसक्यो होइन, अब मुभ अन भइसकेपछि त अगाडि अब जो छ उसैसँग खुसी हुने हो नि त होइन। जे भए पनि अब खुसी नै छैन भने त किन त्यो के भन्छ लभमा पर्नु के होइन, त्यस्तो फिल भयो। अनि त्यसपछि मेरो जलिरहेको थियो छर्कियो पेट्रोल, अफकोर्स होइन, यो पनि एकदमै के हुन्छ नि अब कसैले तपाईँलाई माया गरिरहनु भएको छ तर त्यो मान्छेले चाहिँ आफ्नो पास्टबाट मुभ अनै भइरहेको छैन भनेपछि त जसले माया गरिरहेको छ उसलाई त त्यो जिउँदै मर्या तुल्य नै हुन्छ नि त। जे जस्तो भयो भने आफूले 100% दिँदाखेरि पनि त्यो मान्छे खालि मुभ अनै हुन सकेको छैन भनेपछि त त्यो एकदमै के कस्तो दामी यार, शब्दहरू एकदमै छोटो थियो, मिठो थियो, एकदमै कडा थियो साथीहरू होइन। मलाई चाहिँ एकदमै दामी लागेको भन्दा भनेको चाहिँ एकदमै क्याची हुन्छ नि, मेरो गज्ने दिमागलाई क्याच गर्न सकेको भनेको चाहिँ के भन्छ मेरो जलिरहेको थियो तिमीले छर्किदेऊ पेट्रोल कि समथिङ यस्तै के छ। अनि के भन्छ अर्को के थियो मेरो के भन्छ हुन्छ नि बुझाउन खोजिरहेको छ क्या, टाढाको के भन्छ नजिकको समथिङ के भन्नुभएको छ नि त्यतिखेर, त्यो पनि एकदमै क्याची खालको छ होइन। त्यो टाढा कतिपय कुराहरूमा हामी नै किन नहोस् के भन्छ नि नभएको कुरा गइसकेको कुरा भइसकेको कुरालाई लिएर एकदमै हुन्छ नि ओभर थिङ्किङ गर्छौँ, तर आफ्नो वरिपरि हुन्छ नि कसले आफूलाई एकदमै माया गर्छ केयर गर्छ त्यो नै बिर्सिन्छौँ होइन। अनि म तिम्रो साथमा थिएँ भनिराख्नु भएको छ, त्यो बुझाउन खोज्दा खोज्दै किन बुझ्दैन भन्ने टाइपको छ नि त। एकदमै जबरजस्त यार, मलाई यति नै एक्सप्लेन गर्न आयो, मैले त्यसरी नै बुझेँ साथीहरू होइन। तपाईँहरूलाई चाहिँ के कस्तो लागेको थियो भन्नु होला कमेन्टमा। अनि यतिखेरसम्म मेरो बकबक सुनिराख्नु भएको छ तर लाइक गर्नुभएको छैन भने भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनु होला। लाइक गर्नुभयो भने अझै हुन्छ नि मेरो रिकमेन्डमा जान्छ नि त, रिकमेन्ड गर्छ युट्युबले पनि रिकमेन्ड गर्छ होइन। म जहिले भिडियो बनाउने बेलामा यस्तो अतालिन्छु, के के बोल्छु मलाई पनि थाहा हुँदैन। अनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज प्लिज सब्सक्राइब गरिदिइहाल्नु होला। अनि त्यही हो, मैले सोधेको कुराहरू पनि कमेन्टमा भन्नुहोला। अनि काहीँ केही मिस्टेक भएछ भने चाहिँ करेक्ट गरिदिनु होला होइन। अब मैले जसरी बुझेँ अनि तपाईँहरूलाई बुझाउन सकेँ मैले त्यसरी नै भनेँ, मेरो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि बुझ्दाखेरि चाहिँ होइन। अनि अब काहीँ केही मिस्टेक पनि हुनसक्छ, सो त्यो मिस्टेकलाई चाहिँ करेक्ट गर्ने काम चाहिँ तपाईँहरूको जिम्मा साथीहरू भन्दै मेरा तिता मिठा कुराकानीहरू अहिले चाहिँ यहीँनिर टुङ्ग्याउन चाहे साथीहरू। हामी फेरि पनि भेट्ने बाचा गर्दै आजको लागि यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्। अनि हाँस्न र हँसाउन कहिले पनि नछोड्नुहोस्। म छिटै नै आउनेछु अर्को भिडियोको साथमा। त्यतिखेरसम्म आफ्नो ख्याल राख्नु होला साथीहरू भन्दै आजको लागि फेरि पनि यति नै। Bye bye everyone, lots of love from Saira.
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है।